सरकारको त होइन, एउटा डिपार्टमेन्टको राम्रो पहल हो है। र हामीलाई डाउटै लाग्छ कि सरकारले लिएको डिसिसनहरू पनि नोटिफिकेसनहरू एकछिनमा विथड्र हुन्छ, यो त डिपार्टमेन्टले लिएको हो है। यो गर्नुभन्दा अगाडि सरकारले धेरै कामहरू गर्नुपर्ने छ। आज खालि ट्रेड लाइसेन्सको मात्रै कुरा भएको छ है, र यहाँ होटल्सहरू छ है, आज ठुल्ठुलो कम्पनीजहरू आएको छ यहाँ, अन्त ठुल्ठुलो सोरुमहरू आएको छ है। त्यो ठुल्ठुलो सोरुमहरूले, ठुल्ठुलो कम्पनीजहरूले सबै बिजनेस लगिसक्यो। अहिले हामी सानो ट्रेडर्सको मात्रै कुरा गर्दैछौँ क्या। र मलाई लाग्छ सरकारले यो गर्नु एकदम राम्रो पहल हो। तर एट the same time सरकारले सानो बिजनेसम्यानहरूलाई मात्रै थिचेर मिचेर हेपेर गर्नु होइन, सबैलाई गर्नु सक्नु पर्यो। र यसमा म के भन्न चाहन्छु भने जुन आज कम्पनीज एक्ट 1961 थियो हाम्रो है, त्यो एउटा कन्फ्युजन स्टेजमा छ र त्यो कम्पनीज एक्टबाट हाम्रो सिक्किमको मान्छेले आज रेजिस्ट्रेसन गरेको छैन। सबै कम्पनीजहरू बाहिरबाट रेजिस्ट्रेसन भएर आउँदैछ। र यो जुन कम्पनीज एक्ट 1961 रिकन्सिलिएसन भन्ने एउटा कमिटी बनाएको थियो कि, यो कम्पनीज एक्टको ठिक गरेर आज जति पनि कम्पनीज एक्ट 1930 माध्यमबाट रेजिस्टर गरेर मान्छेहरू बङ्गालमा रेजिस्टर गरेर बाहिरबाट रेजिस्टर गरेर आउँछन्, त्यो चाहिँ किन गरेर आउँदैछन् र सिक्किमिज कम्पनीज एक्टमा किन गरेको छैनन् भन्दा चाहिँ आज सिक्किम कम्पनीज एक्ट 1961बाट जुन सेन्ट्रल गभर्मेन्टबाट पाउने बेनिफिटहरू हामीले पाएको छैन र मान्छेले प्राय बाहिरबाट कम्पनीज एक्ट रेजिस्ट्रेसन गरेर आउँछन्। त्यो कम्पनीज एक्ट रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ त्यसमा रिक्वायर्ड डकुमेन्ट्सहरू खोजिँदैन, यहाँ आएर खालि इङ्ग्लिसम्यान मात्रै गर्छ त्यो कम्पनीले र त्यो कम्पनीजहरू चलाउँदैछ कि। तपाईँहरूले देख्नुभएको छ ठुल्ठुलो सोरुमहरू आज ठुल्ठुलो त्यो वेस्ट बेङ्गल ठुल्ठुलो सोरुमहरू आएको छ होइन। यिनीहरूको के क्राइटेरिया छ? यिनीहरूलाई लाइसेन्स खोज्ने हो कि होइन, खालि यो सानो मान्छेलाई मात्रै खोज्ने हो कि? र सरकारको एउटा राम्रो पहल हो, सरकारले अगाडि लानु सक्यो भने एकदम राम्रो हो। तर मलाई लाग्छ सरकारको डिसिसनहरू घरिघरि एकछिनमा विथड्र हुन्छ, नोटिफिकेसनहरू दिनमा 10वटा 20वटा विथड्र हुन्छ, यसमा पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
सो सबलेटिङको यो ढिलो भयो जस्तो लाग्दैन, किनभने अलरेडी पुरा थुप्रो भइसकेको छ है। कसरी चेक गर्ने?
अहिले मैले सुन्दै थिएँ हिजोमा एक सिक्किममा एकदम बेसी इलिगल लाइसेन्सहरू इस्यु भएको छ कि। सबलेटिङ त छ, सरकारले चाहेको भए 5 वर्ष अगाडिदेखि नै सरकार थियो, पहिले गर्नु सक्नुहुन्थ्यो है। अहिले एउटा डिपार्टमेन्टले त भन्नु त भन्दैछ, तर यसमा सरकारको विल छ कि छैन त्यो पनि हामीले हेर्नुपर्छ। र यो एउटा राम्रो पहल हो भन्छु म चाहिँ।